भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू आफ्ना आस्थालाई नै वास्ता गर्न छाड्दै गइरहेका छन्। खुदा न खास्ता लाटाको धन बाटाको सखारे नास्ता नै गराउँदै आइरहेका छन्। भनेको गाई मारी गधा पोस्ने प्रवृत्तिमै लागिरहेका छन्। यो मती छोड्दैन नि। आफ्नो मुलुकको पहिचानलाई मलजल गरेर गोड्दैन नि। बवन्डर प्रोजेक्टहरू घुसाएर यी त आफ्नै ठाउँमा बरबराउँदै हिँड्न लागिरहेका छन्। धर्मराउँदै जान लागिरहेका छन्। अब अर्कालाई चुरमुर्याउन सजिलो भयो नि। यही मौकाको ताकमा परचक्रीले पनि यिनलाई खुरमुर्याउँदै बर्बादीमै हुर्याउन लागिरहेका छन्। यी अत्तो पत्तो नलिई बसिरहेका छन्। विवश भएर, चापमा परेर, बाध्यतामा परेर। जस्तालाई तस्तै भन्ने कि घोर सङ्कटमा आफू मात्र कसरी बाँच्ने भन्ने उपाय मात्र विद्वानहरू सोच्न लागिरहेका छन्। बाटा बनाउँदाहरू, आफूलाई शिक्षित बनाउँदाहरू, तथाकथित सम्भ्रान्तहरू कुन मतीमा छन्, कुन गतिमा छन्, कुन मतीमा छन्? गीत गाउनेको बोली सुशीलबाट थाहा भइरहेको छ। अब कहिलेसम्म झुक्क्याउँछन्? अब यिनलाई विधाताले पुत्ल्याउँछ। नकचरा ओखती छ, कोसँग छ? तब न्याय प्रशासन सुरक्षा सङ्गठनहरू पनि आफ्नो मात्र दुनो सोझ्याउन लागिरहेका छन्। यहाँ एउटाको मात्र मती भत्किया छ र खुस्किया छ र यहाँ त सबका मिलीभगत छ। यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। अब यस्तो अवस्थामा देश, दुनियाँ, धर्म, समाज र जनजीवन कल्याण होला, भलो होला, यिनको थाथलो यिनको होला। जय भोला। अब खोलै खोला हिँड्नु पर्यो, झोला बोकेर खोलै खोला। कसले चिन्दछ? Who is who? कसले कसलाई वास्ता गर्ने? अब सब आफू मात्रै बन्नुमा व्यस्त छ, आफू मात्रै मस्त हुने, दुनियाँ भाडमा जाए। परचक्रीको आड लिएर बसेको छ निपट स्वार्थीहरू। मेन्टल लेप्रोसीको परिचायक होइन, त्यस्तो लाग्दैन। पढ्या भन्छन्, सड्या दिमाग लिएर हिँडेको छ। यता र त्यताका मतीमा मात्र लाग्ने नेताहरू त झन् बुखाचा नै साबित हुँदै पो गइरहेका छन्। यो त घोर उदेक र अचम्म लाग्दो पो छ त। राजनीति महाविज्ञानलाई कुल्ची मिल्ची गरेर यी त आफू खुसी मनमोजी गरेर हिँडेका छन्। अर्काका भत्ता गोजीमा हालेर हिँडेका छन्। आफ्नो मात्र सोझो गर्न लागेका छन् यी निपट स्वार्थीहरू। पार्टी पोलिसीका कार्यकर्ताहरू त झन् पापात्माहरूसँग कुम जोडेर, अपराधीहरूसँग मात्र हात मिलाएर, बिचौलियाहरूसँग मात्र साँठगाँठ गरेर मोटो रकम कुम्ल्याएर किचोलियाहरूसँग मजाले डन्डी बियो धक फुकाएर खेल्न लागिरहेका छन्। चाहे वरिष्ठ पार्टीका कार्यकर्ता हुन्, चाहे ऐजरू पार्टीका कार्यकर्ता हुन्, चाहे यी अहिले मैजारू पार्टी खोलेको छ नि मोर्चा, प्रगतिशील मोर्चा, यो मैजारू पार्टी सबलाई सिद्ध्याउँछ भनेर हिँडेको छ। नम्बर कसेर पछाडि धकेल्ने छ नि, उसले सिकाए अनुसारको कुरा उकालेर हिँडिराखेको छ। मुलुकमा मैजारू गर्दै हिँड्दैछ भनेर। अर्काका यी पुत्ला हो, यिनमा सम्भावनाका सुत्ला छैन, कसैमा छैन। यी जनतालाई अल्मल्याउने, भुल्याउने, अब आफू मात्रै चुलाउने, यी घोर निपट स्वार्थ। यिनलाई अब विधाताले भामरी पठाउँछन्, त्यही भामरीले सोरेर सिद्ध्याउँछ। यिनीहरूको चरा गएको छैन।
विद्वानहरू त झन् अवसरवादको बगैँचाको आरु बखडा मुखमा हालेर तैचुप मैचुप गरेर घोर निपट स्वार्थी पो बन्न लागिरहेका छन्। यहाँ को भन्दा कोही कम छैन, सब एक से बढ़कर एक, कोही किसी से कम नहीं। अब यिनले देशको हित गर्छन्, कल्याण गर्छन्, जनजीवनलाई उठाउँछन्। नागरिक समाज त झन् जनताको जल्दा बल्दा समस्याहरूमा आसो कानो नगरिकन कानमा तेल हालेर कम्मल ओढेर घुरेर सुतिरहेका छन्। घोर आतताई नै सिद्ध भइरहेका छन्। गलगिद्ध खाएर परचक्रीकै भजन गाइरहेका छन्। उसले जे जे हराउँछ त्यही त्यही गोपी कृष्णको पटुसुगा बनिरहेका छन्। सल्लाहकारहरू त झन् झल्लाकारहरूको पिछलग्गु भएर भत्ता खाएर पत्ता हल्लाएर सत्ताकै आडमा निर्धक्क झुन्डिरहेका छन्। अब त झन् सल्लाहकारको सङ्ख्या थपिया छ हरेक मन्त्रालयमा, आफू खुसी मनमोजी। नयाँ तरिकाबाट फेरि देशको ढुकुटी रित्याउने, जनजीवनलाई सिद्ध्याउने। जुन जोगी आए पनि कानै चिरेको, अब देश बर्बादीमै छिरेको अवस्था हुने हो। हाम्रा मुलुकमा वरिष्ठ पार्टीहरूलाई रामधुलाई गर्न ऐजरो पार्टीहरूलाई जितायो। अब स्थानीय चुनावमा ऐजरो पार्टीहरूलाई सताउन, रामधुलाई गर्न प्रगतिशील मोर्चा उठाइराखेका छन्। मैजारू गर्ने प्रगतिशील मोर्चाले कति घटक मिलेर प्रगतिशील मोर्चा भनेर हुइया छ, स्यालको हुइया। कुइया बुद्धि चाहिँ यी थुइया हुन्छ। पर्दा पछाडिको शक्ति, कालो शक्तिले उभ्याएका यी उभ्यौटाहरू यी कुनै राजनीति महाविज्ञानमा हिँडेका छैनन्, यिनलाई मतलब छैन। त्यसैले मुलुकमा कतलब बढिराखेको छ, न्युपिउँ गरौँ कतलब। यस्ता धूर्त फटा अवसरवादी चालबाजीका व्यक्तिहरू सत्तामा इर्द गिर्द घुमिरहेका छन्। देशको हित हुन्छ, कल्याण हुन्छ। अब हाम्रो मुलुकमा सबले सबलाई सिद्ध्याउन र रामधुलाई गर्न लागिरहेका छन्। सबलाई सबले धुलो चटाउनै लागिरहेका छन्। परचक्री चाहिँ रुसको जार जस्तै भएर रमिता हेर्न लागिरहेका छन्। जय हो उल्लु भैया, उपद्रव गर्दै रह। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्। आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ सधैँ दत्त चित्त रहनुहोस्। मुलुक रहे तपाईँको परिचय रहन्छ। मान्छेको जातलाई चाहिन्छ परिचय। किन मूर्खता गरिरहन्छ? गोजे बुद्धि लिएर हिँड्छन्। ओज तेज प्रताप नचाहिने। पशुत्व हुन खोज्छौ भने अर्काको वशित्वमा पर्छ। तिमीलाई इखत्व चाहिँदैन। इखत्व भने के हो? कुन चराको नाम हो? पढायो भन्छौ, दिमाग सडाएर हिँड्छौ तिमीले, अनि आफ्नो कदम अगाडि बढाउँछौ। उल्लु के पट्ठे भएन, हर डाल पर उल्लू के पट्ठे। गजब है भाइ, ये हो गए कैसे इकट्ठे, एक ही थैली के चट्टे बट्टे। हर मन्त्रालय, विभाग, संघ संस्था कर दिया बहुत चट्टे, ये सरासर उल्लू के पट्ठे साबित भयो कि भएन? मुलुक नभई तपाईँको भावनाको पोषण हुन्छ? भावनाको पोषण नभई तपाईँ छलाङ लाउन सक्नुहुन्छ? मान्छे दुईपल्ट जन्मिने प्राणी, एकपल्ट जन्मेर वात्त पारेर हेरेर बसे हुन्छ? गोजे भएन, लाटोबुङ्गो भएन, अर्काले उदङ्गो पार्दैन। कुइया बुद्धि सड्या मती लिएर हिँडेको छ, यी अगाडि बढ्छ। मुलुक भएन भने तिम्रो भावनाको संरक्षण हुन्छ? कसको हित हुन्छ? भावनाको संरक्षण भएन भने कसको हित कल्याण हुन्छ? मूर्खाइ किन गर्छौ? आऊ जनता आऊ, अब जनतन्त्रमा आऊ। तिमीलाई पार्टी नै चाहिन्छ भने जनकल्याण पार्टी बनाऊ, गनाएर नबस। सबैमा सद्बुद्धि आओस् समयमा, यही गहिरो कामना गर्दछु। धन्यवाद।